सुन केटा हो, अब जिन्दगीको बाटोमा तिमीहरूले हिँड्छस्, भगवान्लाई तिमीहरूले जहिले पनि अब एउटा नराम्रो कुरा सोचिरहेको हुन्छस्, भगवान्ले यस्तो गरेन उस्तो गरेन। ठिकै छ, आज तिमीहरूले एउटा कुरा कथा सुनाउँछु भन्छस्, तिमीहरूले अब दुःख गर्नु भगवान्ले साथ दिएन, अब भगवान्लाई के पूजा गर्नु त्यस्तो सोच्छस् भने तिमीहरूले तैँले पनि त्यस्तो सोच्छस्, यसले पनि सोध्छ। एउटा कथा सुनाउँछु तिमीहरूलाई, भगवद् गीताको एउटा कथा सुनाउँछु ल। कुनै एक समयमा एउटा गाउँमा चाहिँ एउटा भक्त बस्थ्यो अरे। त्यो भक्तले भगवान्को कैयौँ सालदेखि चाहिँ, कैयौँ भनौँ अब धेरै सालदेखि चाहिँ भक्ति गरिरहेको थिएछ। अन्त भक्ति गर्दाखेरि चाहिँ गर्दा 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 उसको नाति ए छोरा भयो, छोरापछि नाति भयो, हुँदा हुँदा जब ऊ बुढो भयो, एक दिन चाहिँ त्यो भक्तले चाहिँ जब भगवान्को दर्शन गर्ने बेलामा भगवान् जब भगवान्को मन्दिरमा गयो, मन्दिरमा जाँदाखेरि चाहिँ साक्षात् भगवान् श्रीकृष्णले उसलाई चाहिँ दर्शन दिनुभएछ। अन्त यसरी दर्शन दिँदाखेरि चाहिँ जब भगवान्ले दर्शन दियो, उसको मनमा चाहिँ यो आएछ कि यो दर्शनको लागि त सालौँदेखि म तडपेको थिएँ, तर्सेको थिएँ, आज भगवान्ले मलाई दिनुभयो। हे भगवान्, तपाईँको यो दर्शनको लागि चाहिँ म धेरै धेरै धन्यवाद। तपाईँ यो सालदेखि यस मन्दिरमा यही रूपमा यही उसमा एक खुट्टामा तपाईँ उभिनु भएको छ। तपाईँ चाहनुहुन्छ भनेदेखि चाहिँ जानुहोस्, आज मेरो रूप धारण गर्नुहोस् र तपाईँ गाउँ घुम्नुहोस् र तपाईँको सेवाको लागि चाहिँ म तपाईँको शिला रूपमा चाहिँ म यहाँनिर विराजमान हुनेछु।
कसले उहिले भनेको त्यो भक्तले?
भक्तले, त्यो भक्तले भनेको। अन्त भक्तले जब त्यो भन्छ, तब भक्तको त्यो एउटा मासुम एउटा आह्वानबाट चाहिँ भगवान् पनि एकदम माया लाग्दो भएर चाहिँ ल ठिक छ नि त, तँ आज बस भनेर चाहिँ उसलाई शिला रूपमा स्थापित गरेर चाहिँ भगवान् चाहिँ उसको रूप, भक्तको रूप धारण गरेर चाहिँ गाउँ घुम्न जान्छ। तर एउटा शर्त दिन्छ भगवान्ले, जति पनि भक्तहरू आउँछ, चाहे त्यो दुःखी होस् कि चाहे महादुःखी होस् कि चाहे पापी होस् अधर्मी होस्, तर केही गर्नु पाउँदैन, तैँले न श्राप दिनु पाउँछस् न आशीर्वाद दिनु पाउँछस्। त्यसो भन्दाखेरि चाहिँ भक्तले भन्छ हुन्छ तपाईँ जानुहोस्, तपाईँको सेवाको लागि म हाजिर छु। जब भगवान् गइसक्छ र उसलाई शिला रूपमा त्यहाँ स्थापित गर्छ, तब त्यहाँनिर चाहिँ एउटा फर्स्टमा आउँछ व्यापारी। एउटा व्यापारी आउँदाखेरि चाहिँ व्यापारीले भन्छ, हे भगवान्, आज त मैले एउटा नयाँ बिजनेस थालेको छु, एउटा नयाँ व्यापार थालेको छु, यसलाई चाहिँ अझै अगाडि लानु होला भनेर चाहिँ धन्यवाद दिएर चाहिँ भगवान्ले जान्छ। जब ऊ जान्छ व्यापारी, तब व्यापारीको चाहिँ एउटा के झर्छ भन्दाखेरि चाहिँ एउटा पैसाको थैलो झर्छ, जसमा चाहिँ अब सुन चाँदी, त्यो पहिलाको टाइममा त्यो सुनको हुन्छ नि कोइन्सहरू हुन्छ नि, त्यस्तो कोइन्सहरू चाहिँ भएको त्यो झारेर जान्छ। अन्त त्यो भगवान्को रूपमा भक्त देखिरहेको हुन्छ।
त्यो भक्तले लान्छ कि के गर्छ?
त्यो भक्त त शिलाको रूपमा स्थापित छ नि त।
ए भक्त। ए अँ।
अन्त त्यसमा चाहिँ सेकेन्ड टाइममा आउँछ एउटा गरिब भिखारी, भिखारी भन्दा पनि एउटा मजदुर भनौँ न, जस्तो कि म छु अहिले मजदुरी गरिरहेको छु होइन, मजदुरी गरिरहेको छ, जसलाई चाहिँ अब काम घरमै जरुरत कहीँ न कहीँ एउटा कमी भइरहेको त्यो आउँछ।
मजदुर मजदुर गर्ने। अँ, जरुरत। अँ।
त्यहाँ आउँदाखेरि चाहिँ उसले भन्छ, हे भगवान्, मेरोमा कुनै काम छैन, न आफ्नो इच्छा पुरा गर्ने कुनै साधन छ, हे ईश्वर मलाई एउटा दया गर्नुहोस्, ममा कृपा गर्नुहोस् ताकि मेरो काम होस्, ताकि मेरो आफ्नो परिवारलाई पेट पाल्न सकौँ भनेर भगवान्ले जब शिरनत गरेर जाउँ, भगवान्को अगाडि शिर झुकाएर जान्छ, तब त्यति बेला उसले चाहिँ एउटा के पाउँछ, त्यो जुन चाहिँ व्यापारीले गरेको झारेको त्यो धनको पोका हुन्छ नि, उसले पाउँछ र त्यो लिएर चाहिँ भगवान्लाई धन्यवाद अर्पण गरेर चाहिँ ऊ जान्छ।
अँ।
र थर्ड टाइममा चाहिँ तेस्रो पटक चाहिँ आउँछ एउटा नाविक, जो नाउ चलाउँछ नि, नाउ चलाउने आउँछ र ऊ चाहिँ आउँदाखेरि चाहिँ भन्छ, भगवान् आज चाहिँ म सात समुद्र पारी एउटा नोकरीको लागि जाँदैछु, मलाई एउटा नोकरीको लागि चाहिँ जब अब गइसकेपछि मलाई नोकरीको चाहिँ कुनै अब दुःख नहोस्, र नोकरीको लागि जाँदैछु, मलाई त म माथि दया गर्नु होला भन्छ।
नाउ चलाउने।
त्यति बेला त्यति गरेपछि ऊ नोकरीको लागि प्रस्थान हुन्छ। तब त्यसको साथसाथमा जानुभन्दा अगाडि त्यो व्यापारी आइपुग्छ, जुन चाहिँ जसले चाहिँ त्यो नोकरीको लागि चाहिँ त्यो एउटा थैलो झारेको जान्छ नि, त्यही आइपुग्छ र उसले भन्छ व्यापारीले, जब ऊ आउँछ उसको साथमा ऊ मात्रै आउँदैन, उसको गाउँमा भएको सबै जुन चाहिँ एउटा त्यो टाइममा त एउटा पञ्चायत हुन्थ्यो, कुनै के त्यो मण्डलहरू हुन्थ्यो होइन, त्यो मण्डलको साथमा एउटा सेना लिएर पनि आउँछ।
अँ। अँ।
उसले भन्छ म गएपछि त कोही पनि आएन, यही आएको छ, मेरो पैसा यसले चोर्यो।
कसलाई त्यो चोर्यो भने लास्टमा कसलाई?
जुन चाहिँ त्यो नाविक हुन्छ नि, पैसा त त्यो व्यापारीले लगिहाल्यो।
ए त्यो नाउ चलाउने अँ।
अन्त व्यापारी लगेपछि अब त्यो नाविक आयो थर्डमा नाविक आउँदाखेरि चाहिँ भन्छ ठिक छ यो नाविक आयो, यसले लग्यो मेरो पैसा। भगवान्ले अघि त्यो सर्ट दिएको थियो, त्यो सर्टलाई चाहिँ भुल्यो भुल्यो, किनभने उता अन्याय हुँदैछ, मेरो अगाडि चाहिँ अन्याय हुनु दिँदिनँ भनेर त्यो भगवान्को रूपमा जुन चाहिँ भक्त शिलामा थियो उसले चाहिँ भन्छ तेरो पैसा चाहिँ यसले लगेको थिएन, तेरो पैसा चाहिँ एउटा भक्त के अरे गरिबले लगेको छ, त्यो गरिबले लगेको छ त्यसलाई पक्री भन्दाखेरि चाहिँ नाविकलाई पक्रिनुको सट्टामा चाहिँ त्यो उसलाई गरिबलाई पक्रिन्छ। अन्त लास्टमा अन्त्यमा चाहिँ जब भगवान् गाउँको भ्रमण यदि घुमेर आइसक्छ तब त्यसले भन्छ भगवान् आज यस्तो यस्तो मन्दिरमा यस्तो यस्तो व्यवहार भयो र मेरो अगाडि अन्याय हुन लागेको थियो, त्यही कारण अन्याय भएकोले गर्दाखेरि चाहिँ मैले त्यस्तो अन्याय हुन दिइनँ र तपाईँको सबै काम मैले सफाइदिएको छु भनेर भन्दा चाहिँ श्रीकृष्ण भगवान्ले भन्छ, तिमीले मेरो काम चाहिँ कुनै पनि सफाइदिएनौ, उल्टा बिगारिदियौ।
किन
किन चाहिँ?
किन भन्दाखेरि चाहिँ जुन चाहिँ त्यो धनी व्यापारी आयो फर्स्टमा मन्दिरमा, जुन चाहिँ धनी व्यापारी आयो उसले धनी व्यापारीले गल्ती काम गरेर पैसा कमाएको थियो, उसले अरूको खुन चुसेर अरूलाई लुटेर अरूले मारेर कमाएको थियो। र जुन चाहिँ त्यो गरिब व्यक्ति आएको थियो, यदि त्यो गरिब व्यक्तिले पाएको भएदेखि जुन चाहिँलाई व्यापारी आएर पक्रेर लग्यो, उसलाई गरिब व्यक्तिलाई त्यो पक्रेर त्यो थैलो धनको पोका लगेर गएको थियो, त्यो धनको पोका लगेको भएदेखि उसको घरमा भएको गरिब जुन चाहिँ थियो उसको नानीले खान्थ्यो, उसको बुढीले खान्थ्यो, ऊ स्वयंले पनि खान्थ्यो, उसको पेट हुन्थ्यो। र थर्डमा चाहिँ किन चाहिँ उसलाई नाविकलाई नपक्रेर चाहिँ गलत सही गरेन भन्दाखेरि चाहिँ किनभने नाविक सात समुद्र पारी जाने थियो नोकरीको लागि र त्यो समुद्रमा चाहिँ आज आँधी तुफान आउनेवाला छ र त्यसमा ऊ डुबेर उसको मृत्यु हुनेछ, उसको परिवार, उसको बुढी विधवा हुन्छ, उसको नानी अनाथ हुनेछ भनेर भन्छ। र यस कारणले गर्दाखेरि चाहिँ भगवान्ले जे गर्छ राम्रैको निम्ति गर्छ। आज यदि गरिबलाई नपक्रेको भएदेखि गरिबको परिवार भोको हुन्थेन, नाविकलाई लगेको भए जेलमा थुनेको भए ऊ नाविक मर्ने थिएन। यस कारणले गर्दाखेरि भगवान्ले जे गर्छ राम्रैको निम्ति गर्छ। तर हामी जहिले पनि भन्छौँ भगवान् दुःख पर्छ हामीलाई, दुःख पर्दाखेरि हामी भन्छौँ भगवान्ले खोइ त हामीलाई गरेको त। आज हामी पूजा गरेर जान्छौँ अलिकति ठेस लाग्छ, खोइ त हामीलाई भगवान्ले बचाएको। तर यो भन्नु कहिले भन्दिनँ, जब ठेस लाग्छ हे भगवान् तपाईँलाई आज हामीले पूजा गऱ्यौँ, ठेस लाग्नु सट्टामा हाम्रो खुट्टा नै भाँचिन्थ्यो कि बा मेरो ज्यानै जान्थ्यो कि, भगवान् धन्यवाद दिदिउँ हामी, खोइ हामीलाई भगवान्ले रक्षा गरेको। भगवान्लाई के पूजा गर्नु,
अलिकति दुःख पऱ्यो ए के पूजा गर्नु भन्ने भइहाल्छ नि त।
ठिकै हो।
त्यस्तो प्रकारले भने भगवान्ले जे गर्छ राम्रैको निम्ति गर्छ। यही थियो मेरो चाहिँ आज कथा हो केटा हो। तिमीलाई कस्तो लाग्यो?
दामी दामी।
दामी दामी।
यो कथा चाहिँ खास यस्तो खालको हो, जब केही मान्छेले पूजा मान्छेले भन्छ कि अस्ति मेरो एकजना साथीले भनेको सुनेको थिएँ, जब मान्छेले दुःख पर्छ खोइ भगवान्ले के पूजा गर्नु भनेर भनिरहेको हुन्छ, तर भगवान्ले हामीलाई गरेको खोइ त हामीले भगवान्ले दिएको। एक्चुली यस्तो होइन कि भगवद् गीताको जुन चाहिँ एउटा तपाईँलाई अहिले मैले सानो सुनाएँ, यो जुन चाहिँ थियो एक्चुली मान्छेले भगवान्लाई पूजेकै नै छैन। एक्चुली मान्छेले भन्छ व्रत बस्नु भन्छ, व्रत किन बस्नु? एक्चुली व्रत बस्नुको पनि एउटा अर्थ छ नि त। व्रत बस्दाखेरि चाहिँ मान्छेलाई एउटा हुन्छ कि पेटले एउटा लिभरले रेस्ट पाउँछ, बाहुनले पूजा गर्छ एउटा घिउको दियो बाल्छ, घिउको दियो बाल्दाखेरि इन्भाइरोमेन्ट शुद्ध हुन्छ, हवन सामग्री लाउँदाखेरि वरिपरि भएको जुन चाहिँ एयरमा जुन चाहिँ हाम्रो वायुमण्डलमा त्यो एयर शुद्ध हुन्छ, त्यस्तो प्रकारले गर्छ। तर मान्छेले भन्छ अब किन गर्नु, यस कारण जे गर्छ भगवान्ले राम्रो निम्ति गर्छ।